ल हामी चाहिँ अब डाँडा चढ्छौँ। माथि आइपुग्यौँ हामी चाहिँ अब डाँडामा। ओह्रालोबाट यहाँबाट हाम फाल्यो भने त फेरि हाँच्यु हुन्छ त, हाम फाल्यो भने झरियो भने।
तानु है तानु।
तानो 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 तानो।
एक गियरमा हो त।
एक गियरमा बबाल हुँदैछ, बबाल। साह्रो डेन्जर रहेछ यार त्यसरी। यस्तो छ यहाँबाट झऱ्यो भने त नि हाँच्यु हुन्छ त। तपाईँको हेयर स्टाइल चाहिँ मलाई पुरै मनपर्छ। म पनि यस्तै पाल्छु म।
म चाहिँ
हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ आजको ब्लगमा। होप सबैजना सन्चै हुनुहुन्छ होला। आज भनेको चाहिँ म अनि हाम्रो बहिनी ऐश्वर्या अनि यता टरिना टपुर, यता दयाहाङ फाइ होइन चाहिँ हामी जाँदैछौँ सेभेन सिस्टरको वाइट क्लिफ्स भन्ने ठाउँ होइन।
भएन यता
भिडियो एकदम राम्रो हुनेवाला छ, फुल वाच गरिदिनु होला भन्दै हामी चाहिँ यहाँबाट लागौँ है त। लागौँ टरिना?
कस्तो हुँदैछ त आजको यात्रा?
Hi guys.
Hi guys हुँदैछ।
कसैको उयो नै भएन क्या, यहाँ कोहीको एनर्जी नै भएन, के गर्नु, सबजना गाडीले
गाडीमा बसेपछि सबैलाई गाडी मात लाग्ने रहेछ कि, त्यही भएर चुपचाप बस्यौँ हामी है।
लागेर एनर्जी नै भएन। एकछिनमा निस्किन्छ हाम्रो एनर्जी, अहिले एनर्जी सेभ गर्दैछौँ हामी।
अब आइपुग्न आँट्यो नि त, त्यही भएर गाडीबाट झरेपछि सबको एनर्जी फुल हुन्छ फेरि हो। गाडीमाथि सबै गाडीले मातेर रिङ्गटा चलिसक्यो।
एक मिनट मात्रै बाँकी छ।
मात्र एक मिनट पछि अब हाम्रो एनर्जी।
अनि त्यस पछाडि हामी 7जना दिदी बहिनीहरूलाई भेट्नेछौँ अनि हजुरहरूलाई पनि भेटाउनेछौँ 7जना दिदी बहिनीहरूसँग।
ए हाम्रो सङ्गीत भाइको त अझै पनि एनर्जी लसै भइरहेको छ। एक मिनट मात्रै छ भाइ, यता हेर्नु त, एक मिनट मात्रै छ।
ल साथीहरू, हामी चाहिँ यहाँनिर अहिले 7जना दिदीबहिनीलाई भेट्नु आइसक्यौँ होइन।
कार पार्क आइपुग्यौँ,
अनि कार पकाएर चाहिँ हामी चाहिँ कार पार्क गरिसकेर चाहिँ हामी चाहिँ दाईहरूलाई पर्खिँदैछौँ। दाईहरू पनि आउँदै हुनुहुन्छ अर्को गाडीमा, त्यही भएर चाहिँ हामी अब दाईहरूलाई एकछिन पर्खेर बस्छौँ।
त्यस पछाडि हाम्रो हाइकिङ सुरु।
त्यस पछाडि हाम्रो सुरु। यस
एक्साइटेड।
सक्यो दाइ, कतिको एक्साइटेड?
पुरा एक्साइटेड।
कस्तो हुँदैछ दाजु?
आज एक्साइटेड, फर्स्ट टाइम हाइकिङ आएको।
ए फर्स्ट टाइम हो तपाईँ पनि?
म चाहिँ हाइकिङ भनेपछि I don't like it, सुत्ने मान्छे पऱ्यो अल्छी।
त्यहाँ नाइट ड्युटी सकेर आउनुभएको,
अझै दाजुको हाइकिङ फेरि हेर्नु त्यहाँ चिनो पेन लाएर हिँड्छौँ भएर पार्टीमा।
अझ हातमा चुरोट चाहिँ झन् चुरोट
अब हाइकिङ गर्ने
हाइकिङ जाने मान्छे चोर हो आम्मामा,
हाइकिङ हिँड्ने मान्छे मेरो दाइ यत्तेरिका त्यो चाहिँ अलिक भएन हौ दाइ।
सबै हाइकिङ अब हुन्छ नि। यो त भयो, त भयो। नेक्स्ट टाइम चाहिँ म फुल प्रिपेरेसन गर्छु है बुहारी।
अनि होइन अस्तिदेखि अनि के अरे यो प्लानिङै तपाईँले गर्नुभएको होइन र अनि
होइन यो त के अरे
यस्तो अनि ए
इमर्जेन्सी प्लानिङ हो यो।
emergency
emergency planning. Visitor centre
बिच यता है, 500 मिटर उता बिच रहेछ है, साउथ डोज वे अरे उता होइन त। हामी कता जाउँ त बिच हो, भरे फर्किँदा चाहिँ अर्कोबाट है।
हामी यो साइड छौँ, हामी यो साइड।
सही हो सही हो, कस्तो दामी क्या।
उ त्यो छ नि, त्यो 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 पहेँलो लेउ जस्तो देखेको छ नि, कस्तो दामी फुल है सहरमा। अनि कस्तो यही नजारा चेन्ज क्या, मलाई कति दामी देख्छ।
हामी चाहिँ अब समुद्र आइपुग्नु लाग्यौँ है, जस्तो छ है, जस्तो दामी।
स्विमिङ को को गर्ने समुद्रमा?
स्विमिङ गर्ने दाइ?
स्विमिङ को को गर्ने हो?
यत्रो ज्याकेट लाउँदा त हावाले हान्दैछ।
आइपुगेछ नि त नि।
हजुर अँ वा दामी।
खोइ हाम्रो टोली
कस्तो हुन्छ दाइ?
दामी भएछ हाम्रो हाइकिङ। ए भएछ।
हजुर
नदीमा देखाउँदै यार हाइकिङ गएको कि के गएको हेर।
ठिकै छ नि दाइ, ठिकै छ ठिकै छ। अँ कहाँ भेट?
के भेट्नुभयो?
त्यो प्यान्ट गरेर राखेको खाएको हो।
होइन, उयाको मान्छेले हेरे क्या डाइनोसरको पालामा।
कुन मान्छेले त्यो
ए है,
होइन?
पिक्चर।
ल टोलीहरू सबै रेडी होइन त डाँडा चढ्ने अब? ए हामी चाहिँ अब त्यो माथि डाँडा चढ्दै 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 अब हेरौँ कहाँ पुगिन्छ। यहाँबाट लगभग 4 आवर्स लाग्छ अरे है। रमाइलो हुनेवाला छ आज, रमाइलो भइरहेको छ होइन त?
मैले खजाना भेटेँ यहाँ।
ए वा खजना त्यहाँ मोती छ कि हो?
हजुर यहाँभित्र छ नि,
अहो ल त्यो चाहिँ भरे झोलामा हालिराख्नु त, भरे अँ उयसमा हालिहाल्नु छ, अँ सेलमा लगाइहाल्नु छ।
माला बनाएर है, माला बनाएर।
कस्तो भइरहेछ मेरो भाइ सङ्गीत भाइ, एक्लो भाइ, प्यारो भाइ, एक्लो भाइ भन्दा फेरि हाम्रो सुरज भाइ रिसाउँछ होला यार, सरी यार, दुक्लो भाइ यार। ल हामी चाहिँ माथि उकालो चढ्छौँ।
चक्कर लाग्यो त।
ल हामी चाहिँ अब डाँडा चढ्छौँ। त्यही त गाडीमा
भ्लग गर्नु आउने त भयो होइन, तर भगवान् यो डाँडा चढ्नु पर्ने अहिले ठाडै उकालो सकिन्छ होला र?
अब यस्तो ठाडो उकालो चढ्ने हो यसरी।
मलाई त अहिले हेर्दा चक्कर लाग्यो त। Oh my goodness.
सेन्टीलाई हेर्दै है, सेन्टीलाई हेर्दै गर्नु है।
सकिन्छ?
सकिन्छ नि माथि पुगिसक्यो यार टोलीहरू छिटो। माथि आइपुग्यौँ हामी चाहिँ अब डाँडामा ओह्रालोबाट। यहाँबाट हाम फाल्यो भने त फेरि हाँच्यु हुन्छ त, हाम फाल्यो भने झरियो भनेर चिप्लेर।
कस्तो टल्केर तपाईँको टाउको दाइको तालु क्या।
अरूको बारेमा सबै कुरा गरेर तालुको चाहिँ कुरै नगर न यार, जहिले पनि खालि तालु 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 हेर है दाइ।
यो सब चुनले बनेको है, चुनले बनेको।
दाइको तालुले के गरेको छ तिमीलाई?
म हिँड्नु सक्दिनँ होला भनेर झन् टेन्सन भएर त म अघि अघि भइसकेँ होइन। हाम्रो टोलीहरू त पर पर बसिरहेको रहेछ, फोटो सेसन चलिरहेछ। एउटा ग्रुप त्यहाँ छ, एउटा ग्रुप यता। भोक लागेछ भयो दाइहरूलाई, खाँदै खाँदै हुनुहुन्छ। राम्रो छ नजारा। हामी चाहिँ यो सेभेन सिस्टरको फर्स्ट सिस्टरको टपमा छौँ। अब अझ सिक्स सिस्टरहरू देखाउनु बाँकी नै छ। यो चाहिँ फर्स्ट सिस्टरको नजारा देख्न सक्नुहुन्छ।
अहिले चाहिँ हामी भर्खर फर्स्ट सिस्टर है, जम्मा यो 7वटा छ नि त होइन त, 7 सिस्टर्स भनेपछि त अब हामी 6वटा सिस्टर्स जानु बाँकी छ। यो चाहिँ हामी जेठी चढ्यौँ, माइली साइली काइली अन्तरी लखन्तरी भखन्तरी जखन्तरी पानी मन्तरीसम्म जान्छौँ हामी चाहिँ, होइन त दाजु? रेडी हो भाइ? रेडी? ल ल जाउँ।
रेडी? Yes sir.
Ready? खानु पनि पाइनँ मजाले।
खानु न, खाँदै हिँड्नु न अनि।
हामी चाहिँ अब यहाँ एकछिन खाजा खाएर होइन, अब हाम्रो यात्रा फेरि अगाडि बढायौँ है। एकदम हावा चलिरहेको छ होइन, भोइस चाहिँ एकदम सानो सुनिरहेको होला है।
होइन माइक छैन? माइक
माइक मैले ल्याउनु पर्छ। अब हामी जान्छौँ माथि परको टावरसम्म।
हाम्रो के होला?
गल्यो छैन होइन?
गलेको त छैन।
कस्तो हुँदैछ मेरो दाइ? बवाल हुँदैछ? दामी ठाउँ रहेछ नि त। हामी चाहिँ फेरि माइली डाँडा आइपुग्यौँ, जेठी डाँडा कटेर अब साइली अन्तरी लखन्तरी भखन्तरी जखन्तरी पर पानी मन्तरीसम्म होइन त दाजु? के हो टोलीहरू, अलिक फास्ट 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 हान्नु पऱ्यो तपाईँहरू।
मनले त उड्नु मन लागिसक्यो कि बुढा, खुट्टाले बिचरा रुएर बेहाल छ खुट्टा।
त्यो एउटा डाइलेक्ट धेरैचोटि भयो। के हो? ए झरो त नि बिचरा।
समाजसेवा गर्दैछ।
समाजसेवा गर्दै हुनुहुन्छ उहाँले, उहाँलाई म आशीर्वाद दिन्छु भरे बाटोमा पैसा भेटोस् भनेर।
समाजसेवा गर्दै
थिएन नि।
लास्टै उकालो यार,
काइन्ड भइस त बेला
लास्टै उकालो, लास्टै उकालो यो चाहिँ। होइन होइन होइन, तानो तानो।
बाटो नहुँदा क्या, बाटो नहुँदा
हिल्कादेखि माथि। के हो दाइ, साह्रो पऱ्यो के हो? जाउँ जाउँ जाउँ।
होइन गर्नु पर्दैन दाइ तपाईँले।
फाइनमा त अघि नै हाम्रो दाइ परिसक्नु भएको छ नि। भरे फेरि फाइनमा परेर पनि मलाई तिराएन भनेर फेरि झन् दुखाउनु गर्नुहुन्छ दाइले। ल यहाँ चाहिँ फेरि टोलीहरू हल्का रेस्ट गरिराख्नु हुँदैछ है। बसौँ कि जाउँ? बसौँ कि जाउँ?
सुतौँ अरे अन्तिममा चाहिँ सुतौँ।
तानु है तानु।
तानो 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 तानो।
एक गियरमा हो त।
एक गियरमा
खुट्टाले चाहिँ प्लिज प्लिज भन्दैछ मेरो है, मनले चाहिँ नो नो भन्दैछ। के गर्ने अब?
है त्यस्तो आकै। हामी चाहिँ फेरि चारवटा डाँडा कटेर पाँचवटा डाँडा आइपुग्यौँ होला। यो पाँचवटा डाँडा होइन, एउटा चौतारा जस्तो बनाइदिएको रहेछ क्या बस्ने होइन, वरिपरि मजाको चौतारा। थाकेपछि चट्ट आयो बस्यो, चिसो पानी खायो है। यहाँ पनि दामी बनाइदिएको रहेछ एउटा इँटाहरू राखिदिएर। के ल हामी फेरि अर्को कुन अरे यो अन्तरी जन्तरी जन्तरी डाँडा आइपुग्यौँ।
अन्तरी है, जन्तरी हो यो। अब लखनतरी र कान्छी,
लखनतरी, त्यहाँबाट पानी मन्तरी दामी।
अब लखनतरी र कान्छीको बाटो।
ल हाम्रो टोलीहरू चाहिँ होइन एकछिन त्यहाँनिर घाम तापेर बस्ने भनेर चाहिँ बसिराख्नु भएको छ। हामी तिनजना चाहिँ अब जाँदैछौँ।
हामी तल पनि झरौँ होला है उयो।
हो त्यसतिर जाने?
त्यहाँ रहेछ नि त क्यासल, त्यहाँ क्यासलबाट झरेको हो
अँ त्यहाँ रहेछ, अब गुफा जस्तै रहेछ त त्यहाँ त नि। त्यहाँभित्रभित्र छ कि यस्तो बा टनल है।
हुँदैन।
हल्का रमाइलो नि, हल्का रमाइलो।
हल्का रमाइलो।
यो के अरे लखनतरी होइन,
लखनतरी
लखनतरीबाट कान्छी आमा।
अब त दुइटा मात्रै छ।
अनि आउँदा यस्तो अनि फर्किँदा उस्तो, अनि त्यही भएर त मान्छे बेहोस हुने रहेछ त।
फर्किँदा यही बाटो नफर्क्यौँ, अर्को बाटो फर्क्यौँ।
त्यो त बाटोहरू छ होला उता त।
हुन्छ क्या हो हिँड्ने बाटो?
एउटै बाटो फर्क्यो भने त मजा आउँदैन कि त्यसो।
अँ मजा आउँदैन।
डेस्टिनेसनसम्म पुग्दा ओर्दा नै फल लखतरा नि हेर्नु न।
अहिले चाहिँ हामी यहाँ छौँ।
मेन्टेनमा छौँ होइन, 1 2 3 4 5 6 7 8, 8वटा हिल छ। तर नाम चाहिँ सेभेन सिस्टर राखेको छ, किनभने यो फ्ल्याट हिल चाहिँ छैन नि त।
त्यही भएर त्यो नबनेको होला है।
यहाँ लेखिरहेको छ त है, the seven sister
ल जाउँ जाउँ, अब अगाडि बढौँ। हाम्रो अब एउटा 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 मात्रै डेस्टिनेसन ठ्याक्कै छ, ऊ त्यो ठ्याक्कै। ल लागौँ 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 होइन त, लागौँ लागौँ लागौँ, ल जाउँ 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 जाउँ। हाम्रो डेस्टिनेसन चाहिँ अब ऊ त्यो टावर, त्यहाँबाट चाहिँ हामी फेरि अर्को बाटो हुँदै हुँदै फर्किन्छौँ।
यो हिँडिरहेको भने चाहिँ खुट्टा नदुख्ने रहेछ कि, तातिरहेको हुन्छ नि त। एकछिन उभियो ओऱ्यो भने त्यो अलिक सेलाउँदो रहेछ, फेरि कटकट खान थालिहाल्छ।
कस्तो दामी ठाउँ आयो है हामी। फुल चाहिँ कस्तो क्या मजाले।
फेरि पनि हात अहिले हाम्रो लिजले भए कति हात दुलो पारिसक्यो।
ल है हामी चाहिँ अहिले अब मेन कान्छी होइन, कान्छी सिस्टरकोमा आइपुग्यौँ जस्तो छ। त्यहाँ चाहिँ एकदम भिड छ, देख्न सक्नुहुन्छ है। अनि त्यहाँ चाहिँ एउटा कार पार्किङ रहेछ, त्यहीबाट आउने तिनीहरू, त्यही भएर चाहिँ त्यहाँ चाहिँ एकदमै भिड, जङ्सन मेन परेछ। फाइनल्ली हामी चाहिँ अब कान्छी बहिनीकोमा आइपुग्यौँ है। यहाँ चाहिँ एकदम भिड भिड रहेछ एकदमै। सुरुमा चाहिँ टोइलेट हन्टिङ गर्छौँ हामी यहाँ। कस्तो हुँदैछ त मेरो भाइ आजको यात्रा, कस्तो लाग्यो तिमीलाई?
धेरै रमाइलो
राम्रो छ नि ठाउँ होइन? एकदम राम्रो रहेछ होइन बब्बाल।
मजा।
दामी। आइसक्रिममा चाहिँ लाइन लागिरहेको छु म चाहिँ। ए ल जाउँ। कस्तो छ आइसक्रिम, मिठो छ?
My favourite vanilla.
मिठो, दामी।
ए भरे जाने, यसमा जाने, यसमा जाने।
हजुर कता?
अनि
ए दामी रहेछ नि, टुरिस्ट बस्नै रहेछ त यहाँ त।
मैले टुर गराउँछु कि स्पोर्ट चाहिँ।
त्यही त। कस्तो हुन्छ दाजु आज? ठिकै छ नि होइन, रमाइलो?
थाकेर सलक्कै हुन्छ, दामी हुन्छ, थाकेर सलक्कै हुन्छ।
हुन्छ, अब एउटा डाँडा मात्रै बाँकी होला यही होइन, लास्ट फाइनल। साह्रो डेन्जर रहेछ यार त्यसै यस्तो छ यहाँबाट झऱ्यो भने त नि आछिउ हुन्छ त। कस्तो हुँदैछ त मेरो दाजु, प्यारो दाजु भनिदिनु पऱ्यो।
दामी मजा छ गाई कि, घरि चिसो घरि तातो हो, कलैको चाहिँ सलक्कै भएको छ।
त्यही त, यो चाहिँ कान्छी डाँडा होइन त दाइ, अब लास्ट अन्तिम हाम्रो एन्डिङ।
यो लास्ट कान्छी डाँडा चाहिँ एन्डिङ।
अब फेरि कान्छीबाट सुरु भएर जेठीमा पुग्दाखेरि
फर्किनु त पऱ्यो होइन।
फर्किनु त पर्यो होला।
अब अर्को बाटो छ भने अर्को बाटो हुँदै फर्किनुपर्छ होइन त दाइ?
सफा बाटो छ भने हेरेर फर्कौँ है। यो
आज हाइकिङ कस्तो लाग्दैछ बुहारी?
बब्बाल दामी भइरहेको छ।
फर्स्ट टाइम होइन, फर्स्ट टाइम नाइस प्लेस।
हजुर त्यही त,
मेरो पनि त्यही हो, सबैको आज आफ्नो नाइस प्लेस फर्स्ट टाइम
हजुर दामी भइरहेछ नि त,
सिस्टर।
कस्तो दामी देखिरहेको छ परको भ्यू क्या, त्यो बाटोहरू क्या कस्तो दामी। तपाईँको हेयर स्टाइल चाहिँ मलाई परै मनपर्छ, म पनि यस्तै पाल्छु म।
म चाहिँ त्यो ठिक छ क्या, स्याम्पू पनि लाग्दैन होइन, हुँदैन।
दामी छ, त्यही त, खर्च नि हुँदैन त होइन, काटिराख्नु परेन।
सावर जेल टाउकोदेखि खुट्टासम्म सावर जेलले काम
सावर जेलले काम दिइहाल्छ।
त्यही त,
पानी पनि कम,
त्यही त,
माया पर्छ भनेर टेन्सन।
यसो हावामा कपडा उडाउनु लाग्दा डर पनि भएन होइन, यस्तो भएन हेर्छ।
भएन भएन, त्यही त। ल हाम्रो टोलीहरू पनि आइपुग्यौँ। अब चाहिँ ठ्याक्कै फाइनल डेस्टिनेसन है,
अब फाइनल त फाइनल भयो कि झन् अब यहाँबाट फेरि सुरु हुन्छ।
ठ्याक्कै
अब जेठी हिलसम्म पुग्दा
हामी चाहिँ कान्छीसम्म आइपुग्यौँ होइन, 7वटा डाँडा। हामी चाहिँ लगभग अघि 12:30 बजी हिँडेको रहेछौँ, अहिले 3:30 भयो, 3 घन्टामा आइपुग्यौँ होइन।
त्यहाँबाट यहाँ आइपुग्दा 3 घन्टामा आइपुग्यौँ बल्ल।
खासै टाढो छैन रहेछ नि त। अब फेरि फर्किँदाखेरि 3 घन्टा भने 6 घन्टा त लाग्ने रहेछ।
6 घन्टा
तर हामी जस बिसाउँदै बिसाउँदै आयौँ त मजाले, गले जस्तो पनि फिल भएन नि त।
खासै चाहिँ बिसाएनौँ कि त्यस्तो थकै।
गले जस्तो त फिल भएन नि त।
अलिअलि अति गल्दा चाहिँ एकछिन बस्दै
अलिअलि होइन त, रमाइलो भयो नि, त्यस्तो साह्रो गल्नु भएन अनि।
हजुर
भनेपछि 6 घन्टाको रहेछ।
रमाइलो भयो।
हामी हिँड्ने मान्छेलाई पनि 6 घन्टा चाहिँ लाग्ने रहेछ। ठिकै भयो, हामी
त्यही त, राम्रो। लु जाउँ उता, ऊ त्यहाँ टोलीहरू हुनुहुन्छ, त्यहाँ बस्यौँ एकछिन, अनि त्यहाँ बसेर एकछिन खानासाना खान्छौँ, अनि फेरि हामी ब्याक टु कार पार्क जान्छौँ है।
6 घन्टा लाग्छ अनि त खिच्टी भन्दै हुन्छ। हो रहेछ दिदी, तपाईँले भनेको
अब 3 घन्टा आउनु 3 घन्टा जानु, त्यहाँबाट चाहिँ फेरि घर पुग्नु हामीलाई लाग्छ 1.5 घन्टा है।
1.5 घन्टा।
फाइनल्ली हामी चाहिँ अब कार पार्क आउनु लाग्यौँ है। हाम्रो टोलीहरू सबै जस्ट छिटो आयो है, अनि फर्किँदाखेरि चाहिँ नबिसी आयो नि त, मजा आयो होइन त, एकैछिन आइपुग्यो।
हामी त बिसाउनु पऱ्यो नि दाइलाई पर्खिनु। गाह्रो।
ल फाइनल्ली हामी चाहिँ सेभेन सिस्टर्सबाट चाहिँ भर्खरै घर आइपुग्यौँ होइन। जे होस् आज एकदम रमाइलो भयो है। जाँदाखेरि 3 घन्टा लाग्यो होइन, बस्दै गयो मजाले। आउँदाखेरि चाहिँ 2 घन्टा सुइँ सुइँ नबिसाइकन आइयो होइन। अनि त्यहाँबाट फेरि कार पार्कबाट चाहिँ 1.5 घन्टामा हामी चाहिँ घर आइपुग्यौँ। यस अनि हाम्रो पिच्चुलाई यहाँनिर खेल्दै गरेको देख्यौँ हामी ह्याप्पी। तिमी टायर्ड भयो होला है तिमी त?
म त टायर्ड भयो कि हिजो पनि हिँडेको, झन् सुत्छु म।
हो त्यही त। ल भन्दै साथीहरू, यदि आजको भिडियो मन परेमा भिडियो लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, नयाँ जोडिनु भएको छ भने प्लिज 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 च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला भन्दै हामी तपाईँहरूलाई फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ आजलाई बाई भन्न चाहन्छौँ। Bye bye, take care, see you on next vlog.
जाडो भयो बाहिर पाखा लाउँदा त मलाई जाडो भइरहेछ।